लड्या जस्तो नि नाटक गर्नु न फेरि।
ओ, लड्यो, लड्यो, लड्यो।
गर्नु न फेरि।
ओ, लड्यो, लड्यो, लड्यो।
ऊ हिउँ परेर हिउँ।
देखि, हामी पनि चढ्न सक्दो रहेछ देखि।
फोटो देखाउनु हुँदैन साथीहरू।
Hi everyone, I'm Anita. Welcome back to my channel. So guys, we are going to now one of the most beautiful place, Gosaikunda. So guys, हामी चाहिँ गोसाइकुण्ड जाँदैछौँ। गोसाइकुण्ड जानको लागि चाहिँ मैले यहाँ सामान रेडी गरिसकेको छु। र मेरो यहाँ हेलमेट यहाँ हेर्नु है, घन्टुलाई एडजस्ट गर्नको लागि त मिलाउनु त पऱ्यो नि त नि। त्यही हो साथीहरू, ट्रेकिङको लागि हामी जाँदैछौँ होइन। अनि यहाँ मसँग स्टिक पनि छ र हामी चाहिँ टोटल 5जना टिम भएर जानेछौँ। अब अहिले चाहिँ अँध्यारो रहेछ, त्यही भएर अब उतै गएर भेटौँला है साथीहरू। आधी घन्टापछि त बाइक राखिन्छ नि, त्यसपछि त हिँडिन्छ साथीहरू। आफूलाई बाटो राम्रै जस्तो लागे पनि चिप्लिन्छ कि, त्यही भएर यस्तो चिप्लिन्छ साथीहरू। गाह्रो छ, अब धेरै बेर छैन नि त, आधी घन्टा मात्र हो भने अब के पो हुन्छ। यस्तै अफरोड बाटो नै, अफरोडमा के ल राम्रै बाटो त ओह्रालोमा ल ठिक छ होइन, राम्रोसँग नै लगिन्छ। ओह्रालोमा चाहिँ गाह्रो हुन्छ नि त। वा, यस्तो बाटो भएपछि त आम्बो हो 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 हो, ओहो ओहो, पानी पानी पानी। हेर्नु त्यहाँ पुल हेर्नु त, सानो पुल, पानी आयो खोला पारे तिमीलाई हेरेको गयो गयो गयो। वा, ए लडे लडिन्छ ठिस ठिस भन्थ्यो बेबोले, त्यस्तै के यतिको त सकिन्छ कि। अघि न त आमा ढुङ्गा नि होइन, आमामामामामा पुरै उछिटिने चिप्लिने के, राम्रै जस्तो देखे पनि चिप्लिने भने आमामामामा। कति त दाईहरूले हेल्प गरिदिनु भयो, ल thank you so much भन्न चाहन्छु। आफ्टर लङ टाइम पछि यार यसरी अफरोड राइड आएको यार। मेरो यहाँ लेकारमा खानेकुरा छ, झऱ्यो भने चाहिँ अहिले सक्यो। वेट, स्ट्रगल जारी छ। ल ल ल ल ल, जाम जाम। 5 बजी हिँड्यो होला सायद। उठ्न चाहिँ म कति बजी, 4 बजी नै उठेको हो। उठेर यताउति गरेँ। ल ल ल ल, फुट्या जस्तो छ कि अरूहरू उताको छुट्टी भन्ठाने आइरहनु भएको रहेछ है। आयो है, बाइक चाहिँ पार्किङ गऱ्यो होइन। आयो होइन त मिङमा सर? आयो। कुन ठाउँ रे यो? तालु। ल अब तालुमा आलु फलाउँदै जाने है त। ए त्यही हो, यो ठाउँलाई चाहिँ तालु भन्छ होइन। अनि हामी चाहिँ यहाँ बाइक चाहिँ पार्किङ यहीँ गर्छौँ है। लाएर यहाँ हेर्नुहोस्, welcome to Gosaikunda Sherpa homestay Dupcheshwar 1 तालु रहेछ। तपाईँहरू यदि आउनु पर्यो भने यहाँ तालुमा आउनु होला, आलु फलाएर जानु होला। त्यसरी हो नि त जाने हो नि त। यहाँ हामी रेडी हुँदैछ है जानलाई। भनेपछि टोपी फुकाल्नुहुन्न है? ओहो, टोपी फुकाल्नुहुन्न रे, अहिले नलगाउँ होला साथीहरू।
तपाईँको मर्जी।
हिँड्यो है, हिँड्यो ल।
कहाँ?
Welcome to tell Gosaikunda Sherpa hotel. सम्पर्क गर्नुभएको मान्छे हराइरहेको छ। तालु, मेरो त तालु छैन, मेरो त तालु छैन। हाम्रो राइडको अब स्ट्रगल त सकियो, अब यहाँ ट्रेकिङको अब यहाँ स्ट्रगल बाँकी छ अझै। जुत्ता नि साइडमा हो।
जुत्तालाई फेरि मार पर्ला भनेर।
आशा आइज, कहाँ त लास्ट भएको झन् त अगाडि। म चाहिँ शीतल बसेँ यार, लास्टै थाकिहाल्छ नि उकालोकोले पेस्दैन गाइस। सो अरूहरू चाहिँ गइसके हा, अरू दुईजना आउँदै हुनुहुन्छ, म बस्यो। आउनु भएन?
हो र
खै त तिनीहरू
हुन त घोडा जस्तो या, घोडा भन्दा पनि चपर छ या झन् डोलमा मिस्तामा white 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 white.
खाजा खाऊँ भने
राति गाह्रो हुन्छ बिस्तारै नहिँड्ने।
आरामले हिँड्यो क्या, आफूलाई उ नहुने गरी।
हामी जस्तो गेजाङ गिजिङ मन पर्दैन कि। जाउँ यहाँ माथि।
जाने हो?
अब किनभने कालोमा त अब धेरै चाहिँदैन नि त।
हजुर हजुर
यहाँ खाएको कालो फेरि भात फुत्छ मात्रै फेरि भात धेरै
हो, तर आज चाहिँ हामी पुगिन्छ कि पुगिँदैन, तर हामी पुग्ने टार्गेटमै छौँ होइन त मिङमा सर?
यस,
एउटा आइसो
यो नै हो।
यो युवा मैले फर्स्टचोटि हिउँ देखेको।
माथि हो कि
तर मैले फर्स्टचोटि देखेको हो नि त नि यार, कस्तो सोचेको थिएन होइन।
के
ते जिन्दगीमा के के भयो आज, सोचेकै थिएन, अलिकति पनि देख्न पाउँदैन भन्ने सोचेको थिएँ, देख्यो, यति नै खुसी हो होइन।
के जाङबा
Yes, I'm very happy.
हामीलाई हिउँ देख्न पाउँदैन भने हेपे होइन।
हामी पनि चढ्न सक्दो रहेछ देखि।
कौन है ये लोग? कहां से आते हैं ये?
देख्यो फेद पुग्नलाई अहिले हामी अब आइपुग्न लाग्यो। कति घन्टा? ओ my God, म हिउँमा टेकेँ है साथीहरू, हिउँमा।
ल साथीहरू,
बम बम बम।
एकचोटि आउनुपर्छ तपाईँहरू पनि। ल ल है त साथीहरू, ल
मिङमा सर एकचोटि मेरो समाइदिइहाल्नु त,
खै खै ल जस्तो नाटक गर्नु न फेरि।
यसो समाइदिनु है। ओ लड्यो लड्यो लड्यो, ओ लड्यो लड्यो लड्यो। यस्तोमा यतिको देख्नु भनेको नै भाग्यमानी हो साथीहरू।
ल मेरो पनि फोटो खिच्नु।
इनर्जी त चाहियो नि साथीहरू, उक्लिनु त पर्यो, के गर्नु,
सुगर फ्री बिस्कुट यार यो त।
यसरी खानुपर्छ।
फोटो देखाउनु हुँदैन साथीहरू, यसरी हो तरिका। यो त देखाउनु हो।
ए त्यहाँ मुस्कानले भनेको थियो तपाईँहरूको यो खानेकुरा जाँदा जाँदै सकिने सक्यो होइन त, सक्यो भने के अब
सक्यो भने के भयो, सक्के सकिन्छ फेरि।
उही ठ्याक यस्तोसम्म उड्दो रहेछ है। ए
न पकेट हुनु
को उड्यो?
बादल
बिस्तारै खानु, बिस्तारै खानु, सोझै खानु, जिब्रा नतताइकन।
के हो यो त फेरि
जिब्रा नतताउनु, बिस्कुट मात्रै तताउनु।
तातो पानी त सम्झिने मात्रै होला नि।
भरे फेरि न मासु र भात खाएको स्वादिलो पाउनु न पानी खाएको स्वाद पाउनु।
तातै रहेछ।
ज्वाइँ भन्नु।
तपाईँको यो माथि
कतिको जोस आइरहेको छ मिङमा सर।
ए एकदम
हामी त चक्की क्वालिटीको जोस हो।
अब चाहिँ चिसो चिसो भयो।
अब चाहिँ हिउँ पर्ला जस्तो छ कि,
भेना होइन जय भन्न सक्यो।
परोस
मान्छे
आमा डर लाग्दो छ। हिउँ नानु म समाइदिन्छु, के समाउनु?
समातेर खेद्नु ल।
ल ल चिसो भयो होला है।
मलाई खिचिदिनु नि त।
ए हेर्नु यो हो नि त, अनि के हो त?
तपाईँले त
आइस जम्यो होइन त?
हो हो
वा आइस होइन, हिउँ जम्या।
लाउनु तपाईँ नि।
फेदीमा चाहिँ आइसक्यो। अब लगभग कति कति घन्टा लाग्छ अब त? लाग्छ अब त? लाग्छ अब चाहिँ गोसाइकुण्ड पुग्नु लाग्छ? 4-5 घन्टा लाग्छ
2-3 घन्टा, 2-3 घन्टा।
हो। अब 2-3 घन्टा अब चाहिँ हिँड्नुपर्ने हुन्छ
यहाँको लोकलहरूलाई चाहिँ हामीलाई चाहिँ 4-5 घन्टा लाग्छ।
हो। शक्ति प्रदान गर्नको लागि त खानै पर्यो होइन। हजुर सिटी लाग्यो, सिटी खान्छौँ अब हामी।
खाना पनि खान्छौँ हामी, रेस्ट पनि।
रेस्ट नै गर्छौँ होइन, जुन टार्गेट ल्याएको हो त्यो हामी पुरा नै गर्छौँ के। Thanks God.
हामी नेपाली हो। हामी नेपाली हो।
खाना खाइदिएको है, ले खाना खाइसक्यो। अनि यहाँ सबै यहाँ साथीहरू हाम्रो भइसक्यो जानको लागि। रेडी होइन त?
रेडी हो।
ल अब हामी जाने। ल दाइ धन्यवाद है, मिठो खुवाउनु भयो। ल यही हो, ल ठिक छ, अब हामी जान्छौँ है। गयो त्यति राम्रो राम्रो भ्यू देखिन्छ। अनि यसो थकाइ मार्यो, वरिपरि हेऱ्यो, आनन्द फिल लाग्छ।
यहाँ हेर्नु न यहाँ।
के धुबी है यो? साँच्चीकै यार म त भ्यूको त एक्सप्लेन गर्नै सक्दिनँ नि त यहाँ। आमामामामामामामामा। हेर्नु यो टिलिक्क टल्के हा है। त उकालो भनेको चिज त एकैचोटि जान सकिँदैन नि त, बिस्तारी जाने हो नि त नि होइन, बिस्तारी। त्यहाँ हेर्नुहोस् चुच्चो डाँडा यार। वै अब यहाँ बिस्तारी थकाइ मारिराख्नु भएको छ।
हरियो हरियो झोलाको
जति हाइट बढ्दै गयो त्यति अक्सिजन चाहिँ कम हुन्छ नि त, होइन त?
हरियो झोला हजुर।
ओइ त नचिनी भा।
त्यो नै राम्रो कुरा।
हिउँ परेर हिउँ
ठिकै छ, फाइनली हामी आइपुग्न चाहिँ लाग्यो, तर हामीलाई चाहिँ अलिक गाह्रो गाह्रो हल्का होला जस्तो चाहिँ मात्र भएको हो। हेर्नु हामी मेन टुप्पामा आइसक्यो। यो स्नो परिरहेको छ नि, यो हिउँ हो, यो चाहिँ कट्नु पर्ने हुन्छ। यहाँ चाहिँ हिउँ परिरहेछ, हिउँ परिरह होइन त?
एकदम हो, एकदम हो।
यो सर त हजुर। ए ल ल ल, जति हाइट माथि गयो अलिक त्यति हल्का गाह्रो महसुस मात्र हुँदो रहेछ। वो हो यत्रो। अब केही छैन, बिस्तारै जाने है, के गर्नु। ल साथीहरू, हिजो हामीलाई गाह्रो भइसकेको थियो त नि, अनि धेरै गाह्रो भएर अनि हामी यहाँ सूर्यकुण्ड, यहाँ हेर्नु है, यहाँ सूर्यकुण्डको यहाँ कटेजमा हामी बसेका थियौँ। अनि thank you. अब तपाईँहरूले हाम्रो भ्लग चाहिँ होइन, ट्रेकिङ चाहिँ हाम्रो कस्तो भयो होइन, एका लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you for watching video, love you guys. अब नेक्स्ट भ्लगमा फेरि भेट्नु होला, किनकि हामी फाइनली कहाँ जान्छौँ, कहाँ पुग्नेछौँ? गोसाइकुण्ड। अब तपाईँहरूले गोसाइकुण्ड पुग्ने ठाउँमा तपाईँहरूले भ्लग हेर्नु होला, नेक्स्ट भ्लग हेर्नु होला। Thank you for watching video.